Hello everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यसमा भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। अनि म नि एकदमै सन्चै छु। अनि आज चाहिँ म गोपेटार जान आँटेको छु त्यसो त। अनि तल लसुन पनि गर्दै थिएँ। अनि गर्दा गर्दै आएर यी हात त्यतिकै छ, हात खुट्टा धुन्छ, अनुहार धुन्छ, टाउको धुन्छ होइन। अनि बाहिर घाम पनि लागिरहेको छ त्यसो त, आज धुमेको छैन। अब हेरौँ कतिखेर पुग्छु, तयार पनि भएको छैन अहिले त। अनि अब माथि फोटोहरू पुऱ्याइदिन्छ सरलाई, अनि सर पनि भेटिन्छ भेटिँदैन थाहा छैन होइन। होइन घरमै छोडेर नै आइदिन्छु भयो भने। मेरो भ्लगमा चाहिँ यो कुम्भकर्ण नआएको चाहिँ दिनै हुँदैन क्या। त्यो राम्रो कस्तो दामी देखिन्छ यहाँबाट, तर कता हेरेको यार यसले। यतातिर उसको तरुन छ कि क्या हो, यहाँ चाहिँ छेकिएको छ एउटा हिमाल, त्यसलाई नै हेरेको होला हौ। यहाँ चाहिँ यसरी चल्लाहरू कुद्दैछ, यता चाहिँ बाख्राहरू छ। ठुल्ठुलो छैन, सानो सानो छ। के ल्यायो तिमीले, के लेखे आयो तिमीले भाइ? सो गाइस, म फटाफट रेडी भइहाल्छु किनकि अब 1 बज्ने नै आँट्यो। त्यही भएर लुगा कहाँ थियो, ऊ कहाँ थियो, अब टाउको धुन्छु सबैभन्दा पहिले। आमा झन्डै लडेर दाँत फुस्क्यो। सो गाइस, म चाहिँ हिँडिसकेको छु घरबाट। अब गोपेटार बजार पुग्नु अब त यहाँदेखि त निकै लाग्छ, कति 20-25 मिनट लाग्ला होइन। अनि त्यहाँ गएर कति 10-15 मिनटको त भन्दिनँ, 5-10 मिनटको काम छ। अनि सर हुनुहुन्थेन भने नि ती घरमै छोडिराखिदिने हो। अनि त्यहाँ पर मेडिकल पनि पुग्नु छ। अनि आउँदा ओर्दा त लाग्ने रहेछ 1 घन्टा आधी चाहिँ समथिङ समथिङ त्यस्तै हो लाग्ने भनेको। सो गाइस, म चाहिँ गोपेटार पुगेर नै आइसकेँ। अनि आज 1000 रुपियाँ लगेको, 60 रुपियाँ बाँचेर आएको छ त्यसो त। यहाँ सामानहरू पनि छ, अनि फोटोसोटो पुऱ्याइदिएँ। अनि म चाहिँ अहिले फर्किँदैछु। अब यो माछा फर्किँदा भए लडेर गइन्छ कि क्या हो झाँटो। तर यहाँ चाहिँ अलिक शीत शीत छ है, चिसो छ, जिउ चिसो। अब साँच्ची घरमा पो त मेरो लुगा त यार कम्ती चिसो हुँदैन, जिरिङ जिरिङ हुँदै लाउनुपर्छ ज्याकेटहरू। भेस्ट त झन् के भन्छ। के हुन्छ अब ल गयो गयो लड्यो क्या अब फिक्से। लु त्यो कटा नि त सक्सेस नि बङ्गले।